हेलो गाइज, के छ तपाईँहरूलाई? फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सबैलाई नमस्ते। म फेरि आइसकेको छु मेरो ब्याक, मेरो नयाँ फर्ममा।
Welcome back.
Welcome back. बुझिहाल्नुहुन्छ आफ्नै। के छ म्यान?
राधे राधे सबैजनालाई।
अहिले चाहिँ हामी सबजना बसिरहेको छौँ पुरै चलपल त चट्ट लाएर। अनि मेरो चाहिँ भ्लग एक हप्ता 10 दिन भइसक्यो आएको छैन, किनभने ठ्याक्कै
9 दिन भइसक्यो यहाँ म हेर्दैछु, ठ्याक्कै ठ्याक्कै यहाँ म हेर्दैछु ब्लग आएको छैन, 9 दिन भइसक्यो, के हो?
हल्का मेरो चाहिँ समस्या भएर मेरो चाहिँ भ्लग आएको छैन। अब चाहिँ म प्रयास गर्छु, म दिनदिनै भ्लग हाल्ने भन्ने अब चाहिँ प्रयास गर्छु। अनि सबै ठिकै छ। अनि अस्ति के चाडपर्व थियो?
जे छ राम्रै छ, हाम्रो केपी भित्र जानु भएको छ,
अपडेटहरू धेरै आइसकेको छ। केपी बाहरू बालेन शाह पनि प्रधानमन्त्री भइसकेको छन्। हाम्रो घन्टीले पनि धेरै मतमा आएर डबल मत के अरे बहुमत 2/3 ल्याएर जितिसक्नु भएको छ।
बहुमत दुई तिहाई
अनि घन्टी फाइनली बालेन शाह पनि प्रधानमन्त्री भइसक्नु भएको छ। तपाईँहरूको सब
सब इच्छा आकाङ्क्षा अब पुरा हुन्छ।
भइसक्यो।
त्यही भएर तपाईँहरू अब मजाले आफ्नो काम गर्नु, विदेश जानु पर्दैन। हाम्रो वीरगञ्ज चिनी कारखाना खुल्नेवाला छ भन्ने सुन्ने हामी।
तर खुलेको चाहिँ छैन,
100 दिनभित्रमा त्यो पनि खुल्छ होला।
तर खुल्छ। बालेन शाहले के के सबै राम्रा कामहरू गरिरहनु भएको छ, हामीले सोचेको जस्तै
हामीले नसोचेको पनि भएको छ। सुदन गुरुङ बन्नु भएको छ गृहमन्त्री, नसोचेकै हो सबले।
सबै त्यो अपडेटहरू चाहिँ सबै भइसकेको छ। फाइनली 9 दिनभित्र चाहिँ सबै देशै परिवर्तन भइसकेको थियो, त्यही भएर म पनि परिवर्तन भइसकेको छु। लगायत अहिले चाहिँ हामी बसिरहेको छौँ है, कस्टमर सस्टमर माथि थिए, भर्खरै बेचेर हामी चाहिँ अब रेस्टिङ, रेस्ट इन पिस केपी ओली भन्दै रेस्टिङ। मैले भर्खरै हेरेको केपी ओली पनि जेलमा गएछन् है, महेश बस्नेत पनि पक्राउमा रे, अनि त्यो रविन्द्र लेखक पनि पक्राउमा रे, सबै पक्राउ, देशै परिवर्तन। अब बुलु बस रे, कति धेरै परिवर्तन हो भने बालेन सरकारलाई धेरै धेरै राम्रो छ। हामीले यही मैले त्यही भएर मैले घन्टी घन्टी भन्थेँ, हलो सलो नभनेर मैले घन्टी भन्थेँ होइन। घन्टीले यस्तो परिवर्तन गर्दैछ, राम्रो हो, परिवर्तन गर्नुपर्छ, हाम्रो देश पनि उज्यालो। अब हामी विदेश पनि जानु पर्दैन, यहीँ अब स्विजरल्यान्ड भइहाल्छ।
15 घन्टाभित्र सुदन गुरुङले केपी ओली ब्यान।
केपी ओलीलाई समात्यो। केपी ओलीको अब त्यो केपी ओली फेरि यस्तो कन्डिसनमा फेरि कि फेरेको किडनीमा पनि पत्थरी छ अरे कि फेरि, कस्तो बिचरा, कस्तो दुर्लभ भएको। बरु मर्नु नि बरु, मऱ्यो भए नि बरु आनन्दै हुन्थ्यो होला, बरु किन यस्तो तडपा होला। एमालेहरू चाहिँ के भएको, के भयो एमाले तिमीहरू झोलेहरू काठमाडौँमा गएर त रोनक मचाएको त के भएको? छ्या, एउटा त केटी त झन् त पतौरी केटी,
यसरी पाँच 5 दिन जस्तो होइन।
मलाई यस्तो गर्यो केपी ओली, यस्तो गर्यो उस्तो गर्यो, यस्तो कसरी थुन्यो, के हो काथी करेल बानी आइ मार्दै तानिक साफा मुमे। धेरै राम्रो नै हुन्छ होला सायदै पनि राम्रो। मैले हेर्दै थिएँ कि ए झोलेहरू त बाटो बाटोमा ए टायर बाल्दै यो गरेको के गरेको बहिनीहरू, त्यो पनि लाज सरम छैन। अस्तिसम्म त जेनजीको हुँदैछ होला त, केपी ओली त तिम्रो बाउ होइन होला त, के हो? नमस्ते अङ्कल, भ्लगमा आइ भनिदिनु न। लगायत अहिले चाहिँ हाम्रो मर्दे चाहिँ जान लागिसकेको छ होइन घर। त्यहाँ चाहिँ झगडा परेको हेर्नु न, त्यहाँ चाहिँ झगडा परेको। मर्दे के भयो भने, के भयो? उसलाई चाहिँ जाँदाखेरि रोकेर हेर्नु, मर्दे चाहिँ सन्चना भएर घर। हाम्रो साउले चाहिँ रोकिरहेको छन् होइन, साइकल चलाउन नदिएर रोकेर, अनि उनीहरू चाहिँ बच्चा जस्तो जिस्केर बसिरहेको है। मर्दे चाहिँ फाइनली घर जान लागिसकेको थियो। उसले चाहिँ उसको हेलमेटै लिएर आएछ फेरि, उसको पुरै उसको चाहिँ बाइकको हेलमेट लिएर आएछ जानु नदिएर। मर्दै जान लाया ल। गाइज अहिले चाहिँ हामीले खाजा मगाएर खाजा खान लागिसकेको छौँ, दाइ र म होइन, चट्ट लगाएर। अनि खाजा चाहिँ हेर्न सक्नुहुन्छ, अन्डा र चाउमिन हामीले मगाएको छौँ। अब चाहिँ खाजा साजा खाएर भित्र चाहिँ पुरै भिडै छ, कस्टमरै कस्टमर छन् होइन, कस्टमरै कस्टमर छ। अब चाहिँ हामी खाजा साजा खाएर गर्नुपर्ने हुन्छ। ल गाइज अहिले चाहिँ हाम्रो पानी परिसकेको छ पसलमा। मैले चाहिँ खाजा साजा खाएर माथि भिडै थियो होइन, अनि पानी परेर अहिले चाहिँ हामी पुरै यसरी यसै अलिकति सिरियसली भएको जस्तो गर न, छिटो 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 भनौँ न। ए अनि त्यहाँबाट अनि हाम्रो चाहिँ पसल बन्द भइसकेको छ। पसल ससल बन्द गरेर अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। परिरहेको छ पानी, हेर्न सक्नुहुन्छ पानी परेको रातिको भ्यू।
हेर्न सक्नुहुन्छ माथि
झगडा परिसकेको छ त्यहाँ चाहिँ, के के बोलिरहेछन्। अनि पुरै मस्त लाएर होइन, पानी सानी परेर म चाहिँ यहाँ छु चट्ट लाएर। अनि अघि चाहिँ मैले सपिङ गरेको है, मैले सपिङ गरेर कपडा सपडा ल्याइसकेको, सपिङ पनि गर्न गएको थिएँ। ए मैले चाहिँ ट्र्याक र प्यान्ट लिइसकेको छु सपिङ गरेर, भोलि चाहिँ कतै जानुपर्ने हुन्छ। अनि अहिलेसम्म यत्रो चाहिँ मेरो भ्लग आइरहेको थिएन, किनभने म अलिकति डिस्टर्ब थिएँ होइन, यसो कामहरूमा म डिस्टर्ब थिएँ, म अल्झिरहेको थिएँ, त्यो काम चाहिँ म सटिसकेको छ। अनि अब चाहिँ मेरो भ्लग चाहिँ डेली नै आउँछ। अनि भ्लग स्लग डेली आएर मस्त लाएर चट्ट हेरिहाल्नु होला, मलाई सब्सक्राइबर गरिहाल्नु होला। मेरो चाहिँ अनि फाइनली 100 सब्सक्राइबर मेरो पुगिसकेको छ। सबले मलाई कङ्ग्रेचुलेसन लेखिदिनु होला कमेन्टमा। मेरो ओ thanks man, thanks man, thanks thanks.
ल ल ल, congratulations for 100 subscriber हो। यतिकैमा अब बोलिदिनु पर्यो, 100 सब्सक्राइबर भयो।
मेरो चाहिँ 0 हुने बेला पनि फर्स्टमा उसले गर भने, तर आज मेरो 100 भइसकेको छ।
मैले नि बताऊ, युट्युब खोल, भ्लग बनाऊ।
यस्तै गरी मेरो 1000 पनि हुन्छ कुनै बेला, नमर्दै
1000 होइन लाखसम्म पुग्छ। मेरो भाइको त 28,000 पुग्यो।
या या या। र मेरो चाहिँ आज मेरो चाहिँ 100 पुगेकोमा म चाहिँ एकदम खुसी छु होइन। यस्तै गरी मलाई माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। म चाहिँ फेरि मेरो बिन्दास पाराको मेरो जोर्नी चाहिँ अब स्टार्ट हुँदैछ, म अझ मिहिनेत गर्नै गर्छु।
यस्तै मान्छे हो, बिन्दास पारा, बिन्दास पारा। Welcome to the journey for 100K। झ्याम्म दियो गालैमा सर र
होइन, अब फेरि पसल बन्द गर्न जानुपर्ने हुन्छ।
ल झ्याम्मै दिएर म पसल बनाउन लागेको।
ल ल गाइज, अनि म चाहिँ यतिकै पानी परेर माथि भ्यू हेरेर बस्दै थिएँ होइन। भ्यूको साथ मनोरञ्जनमा आज चाहिँ हाम्रो प्यारो साथीको बर्थडे रहेछ। ह्याप्पी बर्थडे दोस्त,
Thank you दोस्त,
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
thank you दोस्त,
टक्क लाएर दाइ ह्याप्पी बर्थडे भन्नु न। ल अँगा हक हक, वा अँगालो।
thank you दाइ।
ल
ओ दाइ
ल कति वर्ष पुग्यो?
21 21 हो,
कहाँ से 21 पुग्यो तू? बोल तू क्यामेरामा खालि झुट बोल तू। 21 वर्ष पुग्यो तू।
भन न, 16 होइन,
19 वर्ष हो।
19। म भन्दा भाइ हो।
तिमी कति 50 वर्ष पुग्यो? तिमी 19 बाबु के?
कतिको महिना हो?
चैत्र, आज चैत 17 गते होइन?
भाइ रहेछ। के छ भाइ?
दाइ ठिक छ, दाइ ठिक छ।
बर्थडे विस चाहिँ अघि नै साथीबाट भएको थियो, तर अहिले चाहिँ भाइ भइसक्यो। ल
मेरो त भाइ नै हो, मेरो त
Thank you भैया।
टक्क लाएर अनि अहिले चाहिँ मौसममा चट्ट। अब चाहिँ हामी मालसाल सब निकालिसकेको छौँ होइन, सामानहरू निकालिसकेको छौँ। अब चाहिँ हामी बन्द सटर मात्रै झारेर बन्द गरेर म चाहिँ घर पनि जानुपर्ने हुन्छ। उहाँ हेर्नु त्यहाँ कति स्ट्रगल छ हेर्नु, त्यहाँ बोरा उठाउँदै व्यापारीहरूको लाइफ। आमा मस्त कस्तो चिसो भएको क्या आनन्द, मच्छर सच्छर लाग्दै थियो, मच्छरहरू पनि अब त कम भइसकेको छ। अनि आज चाहिँ उता इन्डियाबाट पनि साहुहरू आउनु भएको छ। साहुहरू चाहिँ भित्र हिसाब किताब गर्दैछन्, हामी चाहिँ बाहिर यत्तिकै भ्यू मनोरञ्जन गर्दै बसिरहेको छौँ। अब चाहिँ हामी बन्द सन्द गरेर नि घरै त जाने हो, घरसर गएर एडिट सेडिट गरेर म चाहिँ सुत्दिनु पर्ने हुन्छ। अनि यति भन्दै चाहिँ म आज बिदा लिन चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। यस्तै गरी मलाई मेरो 0 भएकोदेखिबाट स्ट्रगलबाट मैले आज 100सम्म बनाएँ होइन। मेरो धेरै गाह्रो भएको थियो, मेरो त्यतिखेर 0 थियो बनाउने बेलामा, मैले आज 100 पुग्यो, धेरै खुसी छु। मान्छेहरूलाई फेरि नर्मल लाग्छ, जब 100 त हो नि जस्तो लाग्छ होला, तर मेरो लागि ठुलो हो, किनकि मैले 100 बनाउन पनि धेरै मिहिनेत गरेको छु। अलिअलि सानो अलिअलि थोरै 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 गरेर मलाई यस्तै गरी माया सपोर्ट सबैले गरिदिनु होला, यस्तै गरी मेरो 1000सम्म पुर्याइदिनु होला। 100 त पुग्यो, के त हुन्छ होला नि होइन, ठिकै छ, म हारेको खान्न, मलाई सपोर्ट माया गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त धन्यवाद, जय नेपाल, जय घन्टी, जय बालेन।